नमस्कार दर्शकवृन्द, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुमा यस समयसम्मका बिजनेस हेडलाइन्स। राष्ट्र ब्याङ्कद्वारा विभिन्न ब्याङ्कहरूद्वारा प्रवाहित कर्जाको सूक्ष्म अध्ययन सुरु। ऋण प्रवाहको वास्तविक अवस्था पत्ता लगाएर नीतिगत निर्णय लिने। तरलताको संकटको विषयमा ब्याङ्कर्स, व्यवसायी र उद्यमी बीच मतान्तर। तरलताको संकटको समाधानको लागि राष्ट्र ब्याङ्क गम्भीर हुनुपर्ने। नेपाल ग्यासको पुरानो र प्रयोग गर्न नमिल्ने सिलिन्डरहरू नष्ट। उपभोक्ताको सुरक्षा र सम्भावित दुर्घटनाबाट बच्न सिलिन्डर नष्ट गरियो। अमेरिकी डलरको भाव पछिल्लो 2.5 महिनामा 2 रुपैयाँ 50 पैसाले कमी। डलर कमजोर हुँदा नेपाली रुपैयाँ बलियो बन्दै। र मंगलबार नेप्से परिसूचक 4.24 अङ्कले घटेर सेयर बजार 1344.60 अङ्कमा कारोबार। दिनभरमा करिब 31 करोड रुपैयाँ माथिको किनबेच। हामी निरन्तर बिजनेस न्युजमा छौँ। नेपाल राष्ट्र ब्याङ्कले विभिन्न ब्याङ्कहरूद्वारा प्रवाहित कर्जाको सूक्ष्म अध्ययन थालेको छ। ब्याङ्किङ प्रणालीमा तरलता संकट बढ्दै गएपछि ऋण प्रवाहको वास्तविक अवस्था पत्ता लगाएर थप नीतिगत निर्णय लिन राष्ट्र ब्याङ्कले अध्ययन थालेको हो।
राष्ट्र बैंक तथा वित्तीय संस्थाबाट जग्गा तथा घर हाउसिङ, सवारी साधन र सेयर मार्जिन लेन्डिङमा गएको ऋणको अध्ययन गर्न 13वटा बैंकमा टोली पठाएर अनुसन्धान गरिरहेको बताइएको छ। राष्ट्र बैंकले पुस 22 गतेदेखि माघ 13 गतेसम्म 1 खर्ब 90 अर्ब तरलता प्रवाहको प्रयास गरे पनि 32 अर्ब मात्रै उपभोग भएको जनाएको छ। अहिलेको अवस्था हेर्दा समस्या तरलताको नभएर रेमिट्यान्स प्रवाहको वृद्धि कम हुँदा र आर्थिक गतिविधिमा शिथिलता आउँदा वित्तीय प्रणालीमा समस्या आएको राष्ट्र बैंकले जनाएको छ।
नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूमा भएको तरलता संकटको अवस्था बुझ्न विभिन्न अनुगमन टोलीलाई परिचालन गरेको छ। केन्द्रीय ब्याङ्कले टोली मार्फत ब्याङ्क तथा वित्तीय संस्थाहरूको तरलताको संकट र ब्याङ्कहरूले सञ्चालनमा ल्याएको विभिन्न आकर्षक निक्षेप योजनाहरूमाथि निगरानी बढाएको हो।
बैंक तथा विभिन्न वित्तीय संस्थाहरूमा तरलताको संकट बढेपछि केन्द्रीय बैंक नेपाल राष्ट्र ब्याङ्कले पछिल्लो समयमा ब्याङ्कहरूको लगानीको विषयमा अनुसन्धान सुरु गरेको हो। केही बैंक तथा वित्तीय संस्थाहरूले आकर्षक ब्याजदर देखाएर निक्षेप संकलन गरिरहेको अवस्था र उनीहरूको कर्जा प्रवाहलाई राष्ट्र ब्याङ्कले नजिकबाट विश्लेषण गरेको सहप्रवक्ता राजेन्द्र पण्डितले बताउनुभयो।
एक वर्षको अवधिमा 30 भन्दा बढीले कर्जा विस्तार भएको छ। कर्जा विस्तार त नभएको त होइन नि, कर्जा पाउँदै पाएन भनेको त अहिले पछिल्लो दिनको हो। यो चाहिँ के हो भन्दा विगतको हामीले तुलना गरेका छौँ, विगतको भन्दा निकै बढी हो भनेको कर्जा प्रवाह गर्ने प्रशस्त रकम थियो पनि। र अहिले पछिल्लो समयमा अब तपाईँलाई थाहा छ, सरकारको खातामा नेपाल राष्ट्र ब्याङ्कसँग रहेको रकम चाहिँ 200 अर्बभन्दा बढी छ। अब त्यसमा रेमिटेन्सको जो आय जुन आउनुपर्ने त्यसमा पनि अलिकति कमी आएको, वृद्धि दरमा कमी आएको अवस्था। त्यसो भएर एकातर्फ जुन कर्जा प्रवाहको लागि चाहिने स्रोतहरू हो, निक्षेप बढ्नुपर्ने, निक्षेप पनि पोहोरको तुलनामा बढाएको छ, तर उहाँहरूले जति चाहनु भएको छ कर्जा विस्तार गर्नुभएको छ त्यसको तुलनामा मात्रै कम बढेको हो, तर निक्षेप पनि पहिला बढाएको छ।
राष्ट्र ब्याङ्कका अनुसार पछिल्लो 5 महिनाको अवधिमा 30%ले कर्जा विस्तार भए पनि अधिकांश कर्जाको लगानी अनुत्पादक क्षेत्रमा भएको देखिएको छ। ब्याङ्कहरूको कर्जा विस्तारलाई हेर्दा ब्याङ्कहरूसँग नयाँ लगानी गर्ने रकमको अभाव देखिएको राष्ट्र ब्याङ्कको ठहर छ। राष्ट्र ब्याङ्कका सहप्रवक्ता पण्डितले विगतमा केही ब्याङ्क तथा वित्तीय संस्थाहरूले अनुत्पादक क्षेत्रमा गरेको लगानीले समस्या खडा गरेको बताउनुभयो।
होइन, कर्जा विस्तार भएको छ। कर्जा विस्तार हुँदाखेरि त्यो दर चाहिँ अनुत्पादक क्षेत्रमा दर बढी छ, जस्तो अटो लोनमा, रियल इस्टेटमा, ओभरड्राफ्टमा, यस्ता कुराहरूमा कर्जा विस्तार बढी छ। तपाईँ गाडीको आयात हेर्नुहोस्, को वृद्धि दर हेर्नुहोस्, आयातको वृद्धि दर हेर्नुहोस्, रियल इस्टेटको भाउ हेर्नुहोस्, सेयरमा कर्जा पनि बढिरहेको, सेयर मार्केटको प्राइस हेर्नुहोस्। कर्जा विस्तार सबै ठाउँमा भएको छ, तर कर्जाको विस्तारको रफ्तार चाहिँ अनुत्पादक क्षेत्रमा बढी छ।
नेपाल ब्याङ्कर्स एसोसिएसनका वरिष्ठ उपाध्यक्ष किशोर महर्जनले ब्याङ्कहरूले आफ्नो सीमामा रहेर लगानी गरेको र ब्याङ्कहरूलाई अनावश्यक रूपमा मुछ्न नमिल्ने बताउनुभयो।
3.5-4 अरबदेखि 9 अरब क्यापिटल भएको ब्याङ्कले, पुँजी आफ्नै इक्विटी लगानी भएको ब्याङ्कले वर्षमा 50-60 करोडदेखि 1-1.5 अरब रुपियाँ कमाइ गर्दाखेरि सबैको आँखा लाग्ने होइन। त्यो कमाइ सब फेरि कति सयौँ हजारौँ लाखौँ मान्छेलाई बाँड्नुपर्ने कमाइ, नम्बर 1। नम्बर 2, कुनै पनि व्यापारिक फर्मले 40-50 लाख रुपियाँ इक्विटी लगानी गर्ने अनि 3-4-5 करोड रुपियाँ लोन मोबिलाइज गर्ने अनि 8-10 करोड रुपियाँ टर्नओभर गर्ने र त्यसबाट 1 करोड रुपियाँ नेट प्रफिट कमाउने र त्यो चाहिँ एउटै सगोल परिवारमा आउने। सो 50 लाखको क्यापिटलमा 1 करोड रुपियाँ कमाइ गरेर एउटै परिवारमा आउँदाखेरि that's okay, तर 4-5 अरब रुपियाँ इक्विटी लगानी भएको ब्याङ्कले 1-1.5 अरब रुपियाँ कमाइ गर्दाखेरि र त्यो लाखौँको मान्छेलाई बाँड्नुपर्ने पैसालाई चाहिँ आँखा लाग्ने।
ब्याङ्क तथा वित्तीय संस्थाहरूको लगानीको संकटको विषयमा ब्याङ्कर्स, उद्यमी र व्यवसायीहरूको विषयहरूमा मतान्तर बढेको छ।
नेपाल ग्यास उद्योगले 679 थान ग्यास सिलिन्डरहरू नष्ट गरेको छ। पुरानो तथा प्रयोग गर्न नमिल्ने सिलिन्डरहरूको छनौट गरी ग्यासको सिलिन्डर नष्ट गरेको नेपाल ग्यास उद्योग प्रणालीले जनाएको छ।
नेपाल ग्यासले उपभोक्ताहरूको सुरक्षालाई दृष्टिगत गरी गुणस्तरीय सिलिन्डरहरू प्रयोग गर्दै आएको र समय समयमा पुरानो तथा प्रयोग गर्न नमिल्ने सिलिन्डरहरू नष्ट गरेको छ। मंगलबार बालाजु औद्योगिक क्षेत्रमा अवस्थित नेपाल ग्यासको उद्योगमा पुरानो सिलिन्डरहरू सङ्कलन गरी करिब 679 थान ग्यास सिलिन्डरहरू नष्ट गरेको नेपाल ग्यास उद्योग प्रणालीका प्रबन्धक राजेन्द्र दंगालले जानकारी दिनुभयो।
सिलिन्डरहरू ग्यास भर्न अयोग्य ठानेर डिस्पोज गरेका छौँ। कसैको चाहिँ फुटरिङ चाहिँ बिग्रिएको, अनि कसैको स्टाइपेन्ड भन्ने माथिको त्यो पाताहरू बिग्रिएको, अनि बडीमा ड्यामेज भएको देखिएको, यस्ता सिलिन्डरहरू चाहिँ भोलि प्रयोग गर्दा केही खतरा होला कि रिस्क होला कि भनेर यसलाई चाहिँ हामीले डिस्पोज गरेको। अहिले हामीले चाहिँ पोहोर साल हामीले 1056वटा सिलिन्डर डिस्पोज गरेका थियौँ भने अहिले 669वटा डिस्पोज गरिरहेका छौँ।
उपभोक्ताहरूको सुरक्षालाई ध्यान दिएर भविष्यमा पुरानो सिलिन्डरहरूबाट हुन सक्ने सम्भावित जोखिमबाट बच्नका लागि पुरानो र प्रयोगमा ल्याउन नसकिने सिलिन्डरहरू नष्ट गरेको उद्योगले जनाएको छ।
अमेरिकी डलरको भाव पछिल्लो 2.5 महिनामा 2 रुपैयाँ 50 पैसाले कमी आएको छ। त्यसैता डलर कमजोर हुँदै गएपछि नेपाली रुपैयाँ बलियो बनेको छ।
राष्ट्र बैंकले मंगलबारका लागि 1 डलरको भाउ 107 रुपियाँ 79 पैसा तोकिएको छ। गत कार्तिक 28 गते पनि 1 डलरको भाउ 107 रुपियाँ 79 पैसा नै थियो। अमेरिकी राष्ट्रपतिमा डोनाल्ड ट्रम्प विजयी भएसँगै डलरको भाउ बढ्दा मङ्सिर 10 गते 110 रुपियाँ 28 पैसासम्म डलरको भाउ पुगेको थियो। त्यसपछि डलर निरन्तर बढिरहेको थियो। वाणिज्य बैंकहरूले मंगलबार 1 डलरको कारोबार 108 रुपियाँ 50 पैसासम्म कारोबार गरिरहेका छन्।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। एनसेलका ग्राहकहरूलाई बुधबार माघ 26 देखि लागू हुने गरी देशको अग्रणी जीएसएम मोबाइल सेवा प्रदायक कम्पनी एनसेलले भ्यालेन्टाइन अर्थात् प्रणय दिवसको अवसरमा दुई आकर्षक योजनाहरू सार्वजनिक गरेको छ। एनसेलका सबै प्रिपेड तथा पोस्टपेड ग्राहकले एउटा एनसेल नम्बरलाई आफ्नो नम्बरसँग पेयर गरी आफ्नो प्रियजनसँग अझ सुलभ दरमा कुरा गर्न सक्नेछन्। आफ्नो नम्बरसँग आफूले चाहेको अर्को एनसेल नम्बर पेयर गरी मात्र 50 पैसा कर बाहेक प्रति मिनेटमा कुरा गर्न सक्नेछन्। यसका साथै यो सेवा सुचारू गर्ने ग्राहकले 100वटा एसएमएस निशुल्क पाउनेछन्। प्राप्त एसएमएस 15 दिनको लागि मान्य हुनेछ र निशुल्क एसएमएस पेयर गरिएको नम्बरमा मात्र पठाउन सकिनेछ। ग्राहकहरूले 17106 डायल गरी यो सेवा निशुल्क सुचारू तथा आफूले चाहेको एनसेल नम्बर पेयर गर्न सक्नेछन्। ग्राहकले *17106* पेयर गरिने मोबाइल नम्बर ह्यास डायल गरेर पनि यो सेवा सुचारू गर्न सक्नेछन्। त्यस्तै एसएमएस मार्फत पनि यो सेवा सुचारू गर्न सक्नेछन्। नेपाल औषधि उत्पादक संघले नेपाल फर्मा एक्सपोको छैठौं संस्करण फागुन 20 देखि 22 सम्म काठमाडौँको भ्रिकुटी मण्डपको प्रदर्शनी मार्गमा आयोजना गर्ने भएको छ।
मंगलबार राजधानीमा आयोजित पत्रकार सम्मेलनमा आयोजकले हाल करिब 77 प्रकारका जीवन उपयोगी औषधिमा नेपाल आत्मनिर्भर रहेको जानकारी दिँदै गुणस्तरीयताबाट आत्मनिर्भरतर्फ भन्ने नाराका साथ नेपाल फार्मा एक्सपोको छैटौं संस्करण यही 2073 फागुन 20 गतेदेखि 22 गतेसम्म मार्च 3, 4 र 5 काठमाडौँको भ्रिकुटी मण्डप प्रदर्शनी मार्गमा आयोजना गर्ने आयोजकले जनाएको छ। यस प्रदर्शनीमा नेपाल र भारतका गरी करिब 100वटा विभिन्न औषधि उत्पादनसँग सम्बन्धित उद्योगहरू तथा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय छपाई गृह र स्वास्थ्य तथा औषधिसँग सम्बन्धित पत्र पत्रिकाको पनि सक्रिय सहभागिता रहनेछ। निशुल्क प्रवेशको व्यवस्था गरिएको यस मेलामा विगतको सफलताको अनुभूतिलाई आत्मसात गर्दै यस प्रदर्शनीमा सम्बन्धित विधाको डाक्टर, फार्मासिस्ट, स्वास्थ्यकर्मी, उद्यमी, सम्बन्धित विधामा अध्ययनरत विद्यार्थी गरी करिब 30,000ले अवलोकन गर्ने अनुमान गरिएको आयोजकको दावी छ।
सरकारले अनधिकृत रूपमा काठमाडौँका विभिन्न होटल तथा पसलहरूमा राखिएका मदिराजन्य पदार्थको विज्ञापन हटाउने भएको छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालय र काठमाडौँ महानगरपालिकाले मंगलबारदेखि राजधानीका पसल तथा होटलहरूमा राखिएका मदिराजन्य पदार्थका विज्ञापन हटाउने अभियान थालेको हो। विज्ञापन नीति तथा निर्देशिका 2070 अनुसार सार्वजनिक रूपमा कुनै पनि मदिराजन्य तथा सुर्तीजन्य पदार्थको विज्ञापन गर्न पाइँदैन। तर अनधिकृत रूपमा होर्डिङ बोर्डहरूबाट गरिने मदिरा तथा सुर्तीजन्य पदार्थले सर्वसाधारणमा राम्रो सूचना नदिने भएकाले विज्ञापन हटाउने अभियान सुरु गरिएको जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख प्रेम प्रसाद लुइटेलले जानकारी दिनुभयो।
मदिराजन्य पदार्थको विज्ञापन गर्न कानुनले प्रतिबन्ध लगाएको छ, विभिन्न निर्देशिका मापदण्डले रोक लगाएको छ। यो कुरालाई पहिलो चरणमा हामी आफै हटाउँदै पनि र उहाँहरूलाई आगामी दिनमा नराख्नका लागि अनुरोध गर्दै आज यो अभियान हामीले चालेका छौँ र काठमाडौँ जिल्लामा मदिराजन्य पदार्थहरूको चाहिँ यस्तो होर्डिङ बोर्ड मार्फत हुने विज्ञापनलाई महानगरपालिका, स्थानीय प्रशासन, प्रहरी सहितको सक्रियतामा सबैतर्फबाट चाहिँ हामी हटाउने अभियानको सुरुवात हो यो।
2 वर्ष अघि सर्वोच्च अदालतले सार्वजनिक रूपमा मदिरा तथा सुर्तीजन्य पदार्थको विज्ञापन नगर्न परमादेश जारी गरिसकेको छ। घरेलु कामदारको रूपमा लेबनानमा कार्यरत नेपालीलाई विभिन्न बहानामा नेपाल फिर्ता गरे पनि न्यायका लागि चासो नदेखाएको भन्दै नेपाल ट्रेड युनियन महासंघ जिफन्टले सरकारको ध्यानाकर्षण गराएको छ। लेबनानमा कार्यरत महिलाहरूलाई न्यूनतम सेवा सुविधाको माग गर्दा झुटा मुद्दा लगाएर नेपाल फर्काएको भन्दै क्षतिपूर्तिका लागि पहल गर्न जिफन्टले सरकारको ध्यानाकर्षण गराएको हो। लेबनानमा काम गर्दै आएका रोजमाया लिम्बू र सुजना राणालाई अन्तर्राष्ट्रिय कानून लेबनानको घरेलु श्रमिक सम्बन्धी कानून अनुसार सेवा सुविधाको माग गर्दा राजनीति गरेको भन्दै नेपाल फर्काएको पीडितले बताएका छन्। नेपाली श्रमिकले लेबनानमा न्यूनतम सेवा सुविधामा घरमै बन्दी भएर काम गर्नुपर्ने पीडित महिलाहरूको भनाइ छ। जिफन्टले विभिन्न मुलुकमा रहेका घरेलु कामदारको अवस्था र उनीहरूको सेवा सुविधाको बारेमा स्थलगत अध्ययन गरेर प्रतिवेदन बुझाए पनि समस्या समाधानका लागि सरकारले चासो नदेखाएको आरोप लगाएको छ। सरकारले समस्या समाधानको कूटनीतिक पहल नगरेको नेपाल ट्रेड युनियन महासंघका जिफन्टका अध्यक्ष रमेश भूषालले बताउनुभयो।
जुन देशमा सङ्गठित भइराख्नु भएको छ त्यही देशको कानुनले दिएको अधिकार अन्तर्गत उहाँहरूले आफ्नो अधिकार स्थापित गर्न खोज्ने हो। त्यसले गर्दा त्यहाँको कानुनले पनि डोमेस्टिक वर्करलाई अन्याय गर भन्दैन, त्यहाँको कानुनले पनि घरेलु श्रमिकहरूलाई पारिश्रमिक नदिकन काममा लगाऊ भन्दैन, त्यहाँको कानुनले पनि डोमेस्टिक वर्करलाई घरबाट बाहिर जान नदेऊ भनेर भन्दैन। नभइसके पछाडि केही श्रमिकहरूलाई चाहिँ जब उहाँहरूले घरेलु श्रमिकहरूलाई अन्याय गरियो, गरिसके पछाडि स्वाभाविक रूपमा उहाँहरूले कोअपरेसन गर्ने होइन, यो यो कुरो तिमीहरूले पाउँछौ भनेर भन्ने उहाँहरूले आफ्नो कुरो बताउनु भयो। बताइसकेको कुरोलाई टेकेर चाहिँ यिनीहरू एक्टिभिस्ट भए भन्ने आधारमा डिपोर्ट गर्ने काम भएको छ।
लेबनानमा कार्यरत लिम्बू र राणालाई केही समय हिरासतमा लिएर त्यहाँको सरकारले नेपाल फर्काएको थियो। नेपाल व्यवस्थापन संघ म्यानको 36औं वार्षिक साधारण सभा हुने भएको छ। मंगलबार म्यानले राजधानीमा एक पत्रकार सम्मेलन गर्दै यही माघ 28 गते 36औं वार्षिक साधारण सभा गर्ने जानकारी दिएको हो। साधारण सभामा पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले नेपालको वर्तमान आर्थिक तथा व्यवस्थापकीय अवस्थाबारे कार्यपत्र समेत प्रस्तुत गर्नुहुनेछ। यसका साथै व्यवस्थापन पत्रिका विमोचन लगायत अन्य व्यवस्थापन सम्बन्धी अन्य कार्यपत्रहरू समेत प्रस्तुत गरिने म्यानले जनाएको छ। साधारण सभाको अवसरमा म्यानले प्रदान गर्दै आएको वर्ष व्यवस्थापक सम्मान 2016 समेत वितरण गरिने भएको छ। मंगलबार नेप्से परिसूचक 4.24 अङ्कले घटेर शेयर बजार 1344.60 अङ्कमा कारोबार भएको छ।
मंगलबार कारोबारमा आएका अधिकांश समूह ओह्रालो लाग्दा समग्र शेयर बजारमा नकारात्मक प्रभाव परेको देखिन्छ। सो दिन होटल समूहको परिसूचक सबैभन्दा बढी 41.7, बीमा समूह 23.56, जलविद्युत 6.21 र शेयर बजारमा सबैभन्दा बढी प्रभाव रहेको बैंकिङ समूहको परिसूचक 5.15 अङ्कले घटेको छ। त्यस्तै सो दिन विकास बैंक 3.26 अङ्कले ओह्रालो लागेको छ। यता अन्य र फाइनेन्स समूहको परिसूचक भने 3.18 र 0.37 अङ्कले उकालो लागेको छ। मंगलबार 132वटा कम्पनी कारोबारमा आएका थिए। ती कम्पनीको 11,85,000 किता शेयरबाट 31 करोड 98 लाखको कारोबार भएको छ।
बिजनेस न्युजको अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। राष्ट्र ब्याङ्कद्वारा विभिन्न ब्याङ्कहरूद्वारा प्रवाहित कर्जाको सूक्ष्म अध्ययन सुरु। ऋण प्रवाहको वास्तविक अवस्था पत्ता लगाएर नीतिगत निर्णय लिने।
तरलताको संकटको विषयमा ब्याङ्कर्स, व्यवसायी र उद्यमी बीच मतान्तर। तरलताको संकटको समाधानको लागि राष्ट्र ब्याङ्क गम्भीर हुनुपर्ने। नेपाल ग्यासको पुरानो र प्रयोग गर्न नमिल्ने सिलिन्डरहरू नष्ट। उपभोक्ताको सुरक्षा र सम्भावित दुर्घटनाबाट बच्न सिलिन्डर नष्ट गरियो। अमेरिकी डलरको भाव पछिल्लो 2.5 महिनामा 2 रुपैयाँ 50 पैसाले कमी। डलर कमजोर हुँदा नेपाली रुपैयाँ बलियो बन्दै। र मंगलबार नेप्से परिसूचक 4.24 अङ्कले घटेर शेयर बजार 1344.60 अङ्कमा कारोबार। दिनभरमा करिब 31 करोड रुपैयाँ माथिको किनबेच। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।